व्रत बस्दाखेरि पेट सानो हुँदै जाला, अब लाएको लुगा पनि खुस्किएला कतै गएर नाचिहाल्यो भनेदेखि भनेर कम्ता कसेर लाएकी छु मैले, कहाँ खुस्किन्छ? खुस्किने त चान्सै छैन नि बुढा। अब बुढीको लुगा खुस्किएला, कसैले केही देख्ला भनेर कति डराउनुहुन्छ है, कति ख्याल वास्ता गर्नुहुन्छ मेरो। खुस्किँदैन खुस्किँदैन, खुस्किने त चान्सै छैन, नडराउनुहोस्। अब त छोरी पनि आएकी छु, यी म पनि अलिअलि काम गर्न सक्ने भएकी छु, तिनैजना मिलेर काम गरौँला नि। आउनुहोस्, आराम गर्नुहोस् एकछिन, हजुरलाई मात्रै कति दुःख। आउनुहोस् आउनुहोस् न बुढा, कस्तो भनेकै नमानिकन काम गरिराख्नु भएको, आउनुहोस् न।
होइन तेरो यो के को नाटक हँ? किन नाटक गर्दैछस्?
नाटक रे? के भन्नुभएको बुढा हजुरले? मैले कहाँ नाटक गरेको छु त? अब जे भए पनि आफ्नै छोरी हो, जे नहुन्थ्यो भइहाल्यो। अब हामी बुढाबुढी मिलेर हाम्रो छोरीलाई माया गर्नुपर्छ। तपाईँ मसँग रिसाएको थाहा पाएर फेरि आउन बित्तिकै छोरीसँग पनि रिसाउनु भएछ। त्यो कुराले गर्दाखेरि छोरीले कस्तो चित्त दुखाएकी छि।
ए अचम्म भएछ त, छोरी कहिले चित्त नदुखाउने मान्छे चित्त दुखाइछ? त्यस्तो चित्त दुखाउने मान्छेलाई मेरो वरिपरि नबस्नु भन्नु, फेरि म झन् चित्त दुखाइदिउँला। कसैको चित्त नदुखाउने मान्छेलाई मैले चित्त दुखाइदिएँ भने त मलाई त पाप लाग्छ। कसैको चित्त दुखाउनु छैन मलाई।
हेर्नु है बुढा, यस्तो बाङ्गा बाङ्गा कुरा नगर्नुहोस्। छोरीलाई धेरै माइत राख्यो भनेदेखि यस्तै नराम्रो नराम्रा घटना घट्छन् अनि हामीलाई झनै तनाव हुन्छ। त्यही भएर जसरी भए पनि छोरीको बिहे त गरिदिइहाल्नुपर्छ। अस्ट्रेलिया बस्ने केटाले मरिहत्ते गरेको छ। अब त्यो केटाको बाउले पनि अस्ति नैदेखि कुरा चलाइराखेको छ। त्यो कुरा तपाईँलाई थाहा छँदैछ क्यारे। मेरो छोरा लिएर हजुरहरूको छोरी हेर्न आउँछु भन्दै थिएँ। हेर है बुढा, अब चाहिँ हामी मिलेर बस्नुपर्छ नि। अब मैले चाहिँ हुन्छ भनौँला, अनि तपाईँले चाहिँ फेरि हुँदैन हुँदैन भन्नु होला। त्यसो भन्यो भने त कुरो बिग्रिहाल्छ नि। त्यही भएर हामी दुईजना बुढाबुढी मिलेर जसरी भए पनि भूमिकाको बिहेको चाहिँ टुङ्गो लगाउनुपर्छ है बुढा।
हेर बालकुमारी, तेरी छोरी घर गरेर खाने मान्छे नि होइन। त्यस्ती छोरीको बिहा गरेर दिनु भनेको हामीलाई झन् तनाव थपिनु हो। त्यसैले त्यति राम्रो घरमा हाम्री छोरी नपारौँ, उनीहरूलाई अन्तै असल एउटी केटी खोजेर राम्रोसँग बिहा गर्नुहोस् भनेर भनिदिउँ।
बुढा बिन्ती छ, यस्तो कुरा नगर्नुहोस्। राम्रो घरमा हाम्रो छोरी पार्न पाउनु भनेको हाम्रो लागि पनि त भाग्यको कुरा हो नि। हेर्नुहोस् बुढा, बिहे गर्यो भने हाम्रो छोरी सुध्रिन्छ, बिहे गरेन भने त झन् भाँडिन्छ, बिग्रिन्छ, अनि हाम्रो झन् बदनाम गराउँछ। त्यसैले बुढा बिहे गरिदिइहालौँ। बुढा किन नबोल्नु भएको? बोल्नुहोस् न। नाइ नभन्नुहोस् है, छोरीको बिहे गरिदिइहालौँ।
ल अब नगराई नछोड्ने हो भने गराइदेऊ, तर पछि गएर केही अप्ठ्यारो पर्यो भने, छोरीले केही काम बिगारी भने, हाम्रो बदनामी भयो भने त्यस बेला मलाई केही भन्न पाउँदिनस्।
मैले केही भन्नै पर्दैन, हाम्रो छोरीले त्यस्तो केही नराम्रो गर्दै गर्दिन। बिहे गरेपछि झन् सुध्रिन्छ, तपाईँ ढुक्क हुनुहोस् न।
Bhunti, powered by Berger.
बिरामी होला नि फेरि।
हुन्न का हुन्न, केही पनि हुन्न। यसो गाममा गुम्मा खाने, माथि कौसीतिर हावा निक्लेर बस्ने गरेदेखि तपाईँको यो टाउको नि निको हुन्थ्यो कि सुत्या सुत्या गर्नुभयो।
यस्तो दुखाएको त वास्तव
धेरै टेन्सन लिनुहुन्छ जे कुरा पनि।
भयो मलाई।
यति नसकी हुन्छ। सक्यो।
ल भन्छु, तिमीले ल्याइदिएको जति सबै फलफुल खाइहालेँ, अब तिमी बाहिर जाऊ, म एकछिन सुत्छु नि है।
हस् लु, अब भर्खर फलफुल खानुभयो, त्यो पानी एकछिनमा पिउनु है।
हस्, तिमी जाऊ, म खान्छु।
Bhunti, powered by.
लिएर मान्नु त आउनु, बस्नु। लाउन नि के ठ्वास परेर उभिनु भएको, बस्नु न, आउनु। आउनु। हेर्नु न कस्तो रमाइलो है। अलि सन्चो भयो? के भयो, कस्तो ठ्वास पर्नुभयो, अलि सन्चो भयो?
छैन,
अनि
मलाई चाहिँ सन्चो भएको छैन, टाउको दुखिरहेछ। तिमीलाई चाहिँ यहाँ पौसीमा आएर एकदम मजा आइरहेको छैन, रमाइलो भइरहेको छ नि त।
रमाइलो हुँदैन त, अब
हेलो गाइज, हेलो हेलो। भुन्टीले चाहिँ अब न्याय पाउँछन् साथीहरू। कपाल त उडाएको छ त। हाम्रो चाहिँ बगैँचा यस्तो। यो क्यामेरा झोल छ बड्डा, मेरै मोबाइलबाट। मैले चाहिँ आफ्नो मोबाइलभित्र राखेको थिएँ। कता हो? हाम्रो घर चाहिँ यस्तो छ है। गाइस, ऊ त्यहाँ आकाश हेर्नु यस्तो छ। म यहाँ छु। यो क्यामेरा के ध्वस्तै छ त। मम्मीको मोबाइलको त राम्रै त हो त फोन त फेरि। यो फोन आउन मेरै साथ। ठिकै छ साथीहरू, ल र हजुर जाने ल ल। गाइस, किन पहिला त राम्रो आउँथ्यो त यार, अहिले के यस्तो ध्वस्तै छैन। ल साथीहरू, अब टाटा सी you. उए खस लाग्यो। बेउ बेउ बाई बाई।